हाई एभ्रिवान, बोलौँ कि नबोलौँ, बोलौँ कि नबोलौँ भनेर बोल्दैछु होइन। बोल्न थालिसकेपछि अलिक बढी बोलेला कि भन्ने पिर लाग्छ कि। आयुष सिंह ठकुरी, सायद यो चाहिँ उहाँको बुवाको थर हुनुपर्छ है, सिंह ठकुरी होइन। अनि चाहिँ कस्तो अर्काको बारेमा बोल्दाखेरि चाहिँ कस्तो कति खुलेर अब एकदमै प्रष्ट बोल्नै नपाइने होइन। अब फेरि आज एउटा चाहिँ आयुष सिंह ठकुरीको मम्मी भनेर चिनेको त भर्खरै हो, उहाँको इन्टरभ्यूको क्लिपहरू टिकटकभरि अनि फेसबुकमा पनि एकदम बिहानदेखि मैले देखिरहेको छु है। अब के हो त्यो पडकास्ट हो कि के हो, अनि त्यहाँ चाहिँ त्यो भनेको चाहिँ अलिकति सहानुभूति खोजे जस्तो लाग्यो मलाई, किनकि बुवा बितेको 6 दिनदेखि हुर्काएको छोरो भएको भए त नि आमा छोरा कसरी छुट्टिनु भयो तपाईँहरू? यो नबुझेको कुरा के मैले, प्लिज भ्रममा नराख्नुहोस् के। आयुष एकदमै ऊ चाहिँ टिकटर एकदम टिकटकको त सेलिब्रेटी भइसक्यो नि त होइन। यस्तो कुराहरू भ्रममा राख्न हुँदैन कि। यदि तपाईँले 6 दिनदेखि बच्चालाई हुर्काइरहेको भए अहिले 20-22 वर्षसम्म तपाईँ र ऊ किन सँगै हुनु भएन? अलिजे त पछि आएको हो नि होइन र। बिचरा ऊ एक्लो भएर, एक्लोपन कस्तो हुन्छ भनेर मलाई थाहा छ कि ऊ एक्लो मान्छे एक्लो भएर ऊ चाहिँ गेम खेल्ने होइन, डुएट गर्ने सिलसिलामा त अलिजेसँग भेट भएको हो नि होइन। अब कोही नभएको मान्छेलाई कसैले माया जतायो एकदमै त्यो भयो भने त अट्याचमेन्ट होइन, माया एकदम त्यो हुन्छ नि त, त्यो भएको होइन। अब फेरि आज इन्टरभ्यू आयो, रोना धोना भयो, फेरि अब आयुषलाई चाहिँ अब मान्छेहरूले के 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 भन्न सुरु गर्न पनि सक्छन्। अनि त्यो लगत्तै मैले के पनि देखेँ भने, पहिला पनि देखेको थिएँ देख्न चाहिँ होइन, अनि पहिला पनि मान्छेहरूले फोटोमा जोडेर सेकेन्ड हस्बेन्ड थर्ड हस्बेन्ड भनेर दुईजना आयुषको मम्मी नानु सिंहसँगको फोटो दुईजना छुट्टा छुट्टै लोग्ने मान्छेसँग चाहिँ राखिरहेको छ, अझै पनि छ के दोस्रो हस्बेन्ड तेस्रो हस्बेन्ड। यदि म्यारिड होइन भने अर्काले अर्काको फोटोमा त्यसरी हस्बेन्ड वाइफ लेख्ने पाउँदैन, साइबर केस लाग्छ, मुद्दा लाग्छ, मानहानि लाग्छ। यदि हो भने त्यस्तो हो भने अनि तपाईँ अनि उहाँ त्यस्तो हो भने त दोस्रो तेस्रो बिहा गरिसकेपछि अनि त्यो बच्चा हुर्काउन छोडेर बिहा गरिसकेपछि त अनि आफू त्यति धेरै अधिकार हुँदैन के। लिगली रूपमा आमा के अरे बुवा बितिसकेपछि लिगली रूपमा आमाले अरू कोहीसँग बिहा गरिसकेपछि अनि फेरि आयुषलाई चाहिँ मामा घरकै हजुरआमा जस्तो लाग्छ, फेस चाहिँ मिल्छ उसको मम्मी र हजुरआमाको होइन। मेरो यो अनुमान मात्रै है, यहाँ देखिन्छ नि त यत्र तत्र देखिसकेपछि। अनि म पनि आमा हुँ, फिल गर्छु नि त आयुष कस्तो छोरा हो भनेर। म एकदमै के ऊ अर्काकै छोरा भए पनि म चाहिँ कस्तो प्राउड फिल लाग्छ कि त्यो बच्चामा यति धेरै संस्कार छ, यत्रो मान्छेहरू खनेर दुनियाँ लागेर के के गर्दाखेरि उसले एक शब्द त कसैलाई नराम्रो भनेको छैन, भनेकै छैन। भनिसके त्यो बच्चा खराब होइन है। उसलाई एक्लोपन भएको टाइममा ऊ गेम खेल्ने सिलसिलामा अलिजेसँग भेट भयो, उसँग होइन रिलेसनसिप भयो। अनि अब फेरि मान्छेले गाली गर्न थाल्ने होला, फेरि अब राम्रो भइरहेको छ, मान्छेहरूलाई त्यो देखि सहनै गाह्रो हुन्छ। त्यही भएकोबाट फेरि विवादहरू अब फेरि सुरु हुन थाल्यो होइन। यति नगरिदिनु भएको भए हुन्थ्यो कि। अनि यो मैले पहिला पनि मलाई लागेको कि अनि अर्को बिहा गरेर गएको भन्ने खालको कुरा गरेको छ आयुषले। पहिलाको त्यो उसमा चाहिँ त्यो हामीले लाइभहरू हेर्दाखेरि मम्मीको आफ्नै घर परिवार छ मेरो भनेर भन्दाखेरि चाहिँ अनि उसको मम्मीले बिहा गरेर गइसकेपछि आयुषलाई मामा घरको हजुरआमाले हुर्काउँदै गर्दाखेरि अनि आयुष सिंह ठकुरी, अनि मान्छेले फेरि नानु सिंह ठकुरी भन्छ। कसरी नानु सिंह ठकुरी भयो? उहाँले अर्को बिहा गरेर गइसकेपछि अर्को हस्बेन्डतिरको थर धुन्याउनु पर्ने होइन र? यस्तो भ्रममा राख्न हुन्न क्या पब्लिकमा ऊ चाहिँ मान्छेहरूलाई। अब आयुषको त त्यति धेरै फ्यान फलोइङहरू छ नि त, माया गर्ने मान्छे त्यत्रो संसारभरि छ होइन, नेपालमा मात्रै नभएर पाकिस्तानदेखि लिएर नेपाली त्यत्रो छ। यसरी भ्रममा राख्न हुन्न क्या। आयुषको बाबा बितिसकेपछि अनि अर्कोसँग बिहा गरिसकेपछि त अनि आयुष त सिंह ठकुरी त हुँदैन नि, हुन्छ त? यदि बिहा भएको हो भने है, होइन भने चाहिँ बिहा भएको हो भन्नेहरूलाई चाहिँ मुद्दा हाल्नु, फेरि त्यस्तो त गर्नु पाइँदैन नि त। अनि तपाईँको दुईजनाको आमा र छोराको सम्बन्ध कसले टुटायो? आयुष 6 दिन हुँदाखेरि बाबाको डेथ भइसकेपछि अनि तपाईँको छोरा र तपाईँको सम्बन्ध कसले टुटायो?
तपाईँले आफ्नो छोरालाई आज 20, 22, 24 कति वर्ष हुनुभयो आयुष होइन, तपाईँले चाहिँ किन छोडेर जानुभयो अथवा कसले अनि किन त्यो डिस्टेन्स कसरी भयो? काम गर्न विदेशै छोराको लागि गए पनि, काम गर्न विदेश छोराको लागि गए पनि छोरासँग त कन्टिन्युसली कुरा त भइहाल्छ नि। यो फेसबुकै आएको कति वर्ष भइसक्यो, त्यसभन्दा पछाडि याहु मेसेन्जरहरू त्यो विदेशमा त झनै चल्छ होइन। अनि त्यस पछाडि अब त्यो उसको बाबाको आर्मी हुनुहुन्थ्यो कि प्रहरी हुनुहुन्थ्यो, त्यो जागिर खाएको भए पनि त आयुषले त बुझ्नुपर्ने आमाले मेरो लागि गरेको भनेर यस्तो खालका भ्रमहरू छर्न हुन्न हो होइन। जे हो त्यो फ्याक्टदेखि म आफू पनि एकदमै क्रिस्टल क्लियर छु। अनि मलाई यस्तो गर्दाखेरि चाहिँ बिचरा अब मान्छेहरू खनिन्छ नि त आयुषमाथि होइन, आमा त आमा हो भन्न थाल्छ नि त। अनि सबै ठाउँमा एउटै प्रिन्सिपल, एउटै सिद्धान्त, एउटै ऊ लागु हुँदैन क्या। बिचरा अलिकति राम्रो भएको देख्ने बित्तिकै स्मुथली चलिरहेको हुन्छ, मान्छेहरूलाई रिस डाहा के के हुन्छ, कताबाट के खनिहाल्छन् कि मान्छेहरू पनि, इन्टरभ्यू लिनेहरू पनि खै के हो यत्रो के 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 कुरा आइसक्दाखेरि पनि। मलाई सुरुमै त्यो सिंह ठकुरी सिंह ठकुरी किन झुन्ड्याएको भन्ने लागिरहेको त्यो पनि बोलेको थिइनँ। अब यहाँ आज इन्टरभ्यूको हरेक क्लिप आएको छ, रोना धोना दुनियाँ आइरहेको छ। बिचरा आयुषलाई कति त्यो यातना हुन्छ हुँदैन, कुरै बुझ्दिनँ कि त्यस्तो भ्रममा प्लिज नराख्नु है।
म एउटा कुरा भन्छु है, एउटा कुरा, कुनै पनि आमाले जतिसुकै आमा 10वटासँग गओस्, 20वटासँग गओस्, जेसुकै होस्, आफ्नो बच्चाले जे जस्तो गरे पनि तर त्यो आमाले आफ्नो बच्चाको लागि चाहिँ स्ट्यान्ड चाहिँ लिन्छ है। तर मैले देखेन तपाईँमा मैले चाहिँ यो देख्दै देखेन कि, किनभने पहिला सब ठिक थियो, एउटा घर देखाएको थियो, भताभुङ्ग भए कि। किन छोराले आफ्नो घर बनाउनु नपाउनु, बिहे गर्नु नपाउनु, आफ्नो सन्तान जमाउनु नपाउनु, त्यो आमाले मात्रै जमाउनु पाउनु, त्यो आमाले मात्रै घर फेर्दै हिँड्नु पाउनु हो त? किन यही हो, यही छ त समाजमा कि के हो? अनि अजातको बिहे गर्यो भनेर कन्ट्रोभर्सी भन्छ घरिघरि के के के, किन त्यो बच्चा, त्यो टुरो बच्चाले चाहिँ के गर्नै नपाउनु? यो दुनियाँले किन साथ दिएको होला थाहा छ तपाईँको छोरालाई? तपाईँहरूले एक्लै पारेको भएर, तपाईँहरूले एक्लै पारेको भएर उसलाई साथ दिएको दुनियाँले, त्यसै साथ दिएको होइन नि। अहिले हेर्नु त, तपाईँ आफ्नो फ्यामिलीसँग छ, तपाईँहरूलाई साथै छैन कसैको। किन? धैर्यता गर्नुपर्छ कि हर चिजको, तब त साथ मिल्छ, तब त मिठो माया मिल्छ, होइन र? आज उता गएर आँसु देखाउने, आज यता गएर आँसु देखायो भने त्यो आँसुको मात्र महत्त्व हुन्छ कि मान्छेको महत्वै हुँदैन। त्यही भएर मान्छेलाई जिउनु दिनुहोस्, आफू पनि जिउनुहोस्, होइन? केही नयाँ चिजहरू आउनु लाग्छ भने अगाडि आएर कन्ट्रोभर्सी नल्याइदिनु। एउटा टुरो बच्चालाई आफूले नै भन्छ कि, आफूले तारिफ त एकतिर गर्छ तर खाल्टो एकतिर खनेर हालिरहेछ कि तपाईँले। बच्चाको तारिफ एकतिर गर्छ, माया एकतिर देखाउँछ, तर त्यो खाल्टोमा कतिखेर पुर्ने हो, माथिबाट कतिखेर माटो भरिन्छ भनेर तपाईँ पर्खेर बस्नु भइरहेछ। राम्रो होइन नि, होइन? आमा भनेको आमै भन्छ मान्छेहरूले, आमा त आमै हो नि त, तर आमाले पनि त आमाले जस्तो काम गर्नु पर्यो। जन्माएर मात्र त भएन नि त, होइन? त्यो जन्माएर त्यत्तिको छोडेर मात्र भएन। 2-4 वर्ष बच्चाको लागि स्ट्रगल गर्छ, नगर्ने होइन। जन्माएपछि स्ट्रगल गर्नुपर्छ बच्चाको लागि, न त किन जन्माएको त? त्यो बच्चालाई के अरे पाल्नै सक्दैन भने किन जन्माएको त मान्छेलाई, होइन? हामीले पनि त स्ट्रगल गरिरहेको छ आफ्नो बच्चाको लागि, हामीलाई हेरोस् नहेरोस्, तर उनीहरूको लागि त जिन्दगी बनाइदिनुपर्छ नि त हामीले। तर त्यति जिन्दगी बनाइदियो भनेर, त्यति पढाइदियो भनेर त्यसको मूल्य खोज्ने होइन कि, त्यसको मूल्य खोज्ने नै होइन, त्यो हाम्रो हक हो। त्यो बच्चालाई पढाउनु, लेखाउनु, हुर्काउनु, बिहे गरेर राख्नु, आफ्नो सेटल गरेर हाम्रो हक हो। त्यो आमाले गर्यो भन्दामा त्यो छोराले नै त्यसलाई त्यो गरिरहनै पर्छ भन्ने छैन। आमाको हक हो, नजन्माएको भए त्यो हकै हुन्थेन, तर तपाईँले जन्माउनु भयो नि त। त्यो हुर्काउनु कसरी, तपाईँले गिट्टी बालुवा बोकेर जे गरेर भए पनि हुर्काउनै पर्छ कि त्यो बच्चालाई, शिक्षा दिनै पर्छ कि। त्यसको मूल्य तपाईँले आज खोज्नु भएको जस्तो लाग्यो कि, बुझ्नुभयो? त्यो राम्रो होइन नि।
त्यति साह्रो गएर आँसु नबगाउनु होला, राख्नु पछिको लागि। तपाईँको छोरी पनि छ के अरे, छोरीको लागि साँचेर राख्नु। त्यो 6 दिनमा छोडेको बच्चालाई मात्रै खाल्टो खनी नरहनु। के थाहा भोलि त्यो छोरीले भन्दा त्यो छोराले पो साथ दिन्छ कि। हुनु त तपाईँ यतिको खाल्टो खनिरह्यो भने, खाल्टो खन्दै खन्दै गयो भने त्यो छोराले त के त्यो अर्को छोरीले पनि तपाईँलाई साथ दिँदैन। त्यो छोराले कसरी ल्याओस् त तपाईँलाई? त्यो अर्को घरको छोरी जन्माएर तपाईँ बसिरहेछ भने त्यो छोराले ल्याएर तपाईँलाई राख्नु घरमा, तपाईँको बुढासँग त्यो छोराले तपाईँलाई छिनेर ल्याएर घरमा राख्नु। अचम्मै लाग्छ मलाई त, कुरा सुन्दा पनि पारै तात्छ। के भन्नु अब, कमेन्टमा गएर के बोल्दै भन्दै के तत्तर मम गर्नु थालिहाल्छ। मान्छे हेर्दा मात्रै सोझो, यति चोथाली रहेछ कि फेरि चोथाली पनि फेरि मान्छे हेर्दा चाहिँ सोझो छ है फेरि, तर भित्र चाहिँ मैले चाहिँ सफा चाहिँ देखेन। Okay, bye.